म स्कुटर चढ्छु होइन, मसँग गाडी छैन कि, अब म भुइँ मान्छे भन्छ अब स्कुटर चढेर गयो, अरू मान्यज्यू अरू मान्छे भिआइपीमा, अरू सांसद भिआइपीमा आउँछ, तपाईँ किन स्कुटरमा आउनुहुन्न? त्यो बुम त यहीँ मुखमै जोडेर ल्याउनुहुन्छ कि, बोल्दिनँ भन्दा पनि कि साँच्चीकै। अनि उहाँहरूसँग क्यामेरा पनि छैन मोबाइलको भरमा, किन साँच्चै उहाँहरू पत्रकार हो कि म कन्फ्युज छु कि। अनि एन्सर नदियो भने जबरजस्ती त्यो हामीलाई त रटाउनै लाउनुहुन्छ के हो होइन। अनि अब राज्यको चौथो अङ्ग जुन चाहिँ अब हाम्रो न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई चाहिँ तपाईँको ब्यालेन्स मिलाएर हेर्ने चाहिँ चौथो अङ्ग राज्यको जुन त्यो भूमिका छ नि हाम्रो सञ्चार माध्यमको, त्यो भूमिका त म कहिले देख्दिनँ अहिले त। त्यो चेक एन्ड ब्यालेन्सको कुरा हो नि त खास चाहिँ, राज्यले कतातिर जाँदैछ, के गर्दैछ होइन, अनि जनताको हितमा काम गर्दैछ कि छैन भन्ने खालको त्यो एउटा चेक एन्ड ब्यालेन्स गर्ने खालको काम हो नि त। तर हाम्रो त उल्टै यहाँ त त्यो अब के भन्छ उहाँहरूलाई त्यो ट्रोल गरेपछि मजा पनि आउँछ होला, पैसा पनि आउँछ होला, मलाई थाहा छैन होइन। कति ट्रोल भएको छु म त हिजो आज होइन। नि कहिलेकाहीँ त सरकारले के के काम गरिरहेछ भने त अब त्यत्रो हाम्रो 100वटा कार्यसूची पनि देखाइरहेको हुन्छ, तर हामीले चाहिँ जानी जानी त्यो एकदमै त्यो ट्रोल अनि त्यो हामी सदनबाट बाहिर निस्कनु पाएको छैन, पानी परोस् छाता ओरी ओरी कुरी कुरी बस्नुहुन्छ भने उहाँहरू। यो साँच्चीकै दुःख पाएको छौँ हामीले चाहिँ कि अहिले जुन हाम्रो अध्यादेश जारी भइरहेछ नि, अब यो मिडियालाई पनि तपाईँको अलिकति तपाईँको सिस्टमेटिक ढङ्गले लानको लागि पनि त्यो खालको एउटा हामीले योजना पनि सोच्नुपर्छ होला होइन। सायद छिटै नै म मेरो टिममा पनि कुरा गर्छु, यो अलि धेरै नै भयो हामीलाई चाहिँ, हुन त सबैलाई धेरै भएको छ होइन, अलिकति गाह्रो नै छ कि निस्किन पाउँदैन, कति कुराहरू हामीलाई डाइरेक्ट एट्याक हुन्छ। हुन त अझ मलाई त कम छ भनौँ न, त्यही पनि त्यो हेट स्पिच होइन, त्यो ट्रोलिङले गर्दाखेरि चाहिँ र मानसिकतामा असर पर्छ कि, किनकि अब हामी पनि सबैजना नयाँ छौँ, अनि अब यो संवैधानिक हिसाबमा अब पोलिसी बनाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो, सिक्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो भन्ने जुन लागिरहेछौँ होइन, त्यो त एउटा भार छँदैछ, झन् त्यही माथि ट्रोलिङ गरेर चाहिँ हामीलाई त्यो डिस्ट्र्याक्ट गरिदिने कामहरू गरिदिनुहुन्छ कि मिडियाले चाहिँ, एकदमै दुःख छ। त्यही भएर जुन अघि यहाँ आयो फ्याक्टसिटको कुराहरू, कति कुराहरू एक्चुअली मलाई त मभन्दा त तपाईँहरू धेरै अनुभवी हुनुहुन्छ मिडिया सेक्टरमा। अघि निशाजीले भने जस्तो साँच्चीकै जर्नलिजम पढेर आउनु पर्ने हो कि के हो भन्ने कुरा पनि अलिकति त्यो चाहिँ छ कि। म त अब एक दिन त सदनमा बोल्नु जस्तो लागिसक्यो कि यो बाहिर क्यामेरा बोकेर आउने मान्छे, मोबाइल बोकेर आउने मान्छे चाहिँ साँच्चीकै जर्नलिस्ट हो कि त्यत्तिकै त्यो ट्रोलिङ गर्न आएको भन्ने कुरामा चाहिँ गाह्रै बनाएको छ हामीलाई चाहिँ। त्यही भएर अलिकति प्लानिङ हुनुपर्छ।